नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोजमुमो अध्यक्ष विमल गुरुङ भ्रमणको क्रममा आइपुगे रेलिङ कैँजली समष्टि। मदन तामाङ हत्याकाण्डमा कोर्टले आफ्नो गल्ती साबित गरेमा सुली चढ्न तयार रहेको विमल गुरुङको भनाइ। गत 17 जुनबाट सुरु भएको जिप लाइन निर्माण भोलि बिहान 10:30 सम्ममा पूर्ण रूपमा सञ्चालन हुने अनुमान। दार्जिलिङको गाडेघाउ बनेका ट्राफिक समस्याको मूलभूत कारण अनि निवारणबारे आज दार्जिलिङ जीडीएनएसको पुस्तकालय भवनमा बैठक सम्पन्न। टिस्टामा वर्तमानको अवस्था सृजना हुनु मुख्य कारण सुरुदेखि अहिलेसम्मका राजनैतिक नेताहरूको दोष रहेको अनिल लोप्चनले गरे खुलासा।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ रेलिङ कैँजले समष्टि भ्रमणको क्रममा आज रेलिङ आइपुगेका छन्, जहाँ उनलाई समर्थक साथै सर्वसाधारणद्वारा स्वागत जनाइएको छ। भ्रमणको क्रममा उनले आफू समष्टिवासीको दुखेसो बुझ्न आएको बताए। स्वर्गीय मदन तामाङ हत्याकाण्डमा आफू निर्दोष रहेको तथा यो एउटा राजनीतिक रङ्ग दिन खोजेको बताउँदै उक्त केसमा आफूलाई हाइकोर्टले अघिबाटै निर्दोष साबित गरिसकेकोले यसमा कुनै सत्यता नरहेको तथा कोर्टले आफ्नो गल्ती साबित गरेमा सुली चढ्न तयार रहेको उनले बताए। अर्कोतिर आफू केन्द्र सरकारसँग मिलेर जातीय हितका लागि भोटमा राजु विष्टलाई सघाएको पनि बताएका छन्। यसैगरी उनले टिस्टाको विषयमा बोल्दै पहिला म टिस्टा वरपर गर्दा टिस्टा सरासर बग्थ्यो, मान्छेमा खुसियाली थियो, पर्यटक आउँदथे। मैले भनेका थिएँ यतिखेर टिस्टा धेरै मोटाएको छ, यसलाई डायबिटिज हुन लागेको छ, अहिले त्यस्तै भयो, टिस्टा ब्रस्ट भयो भनी बताए। उनले कटाक्ष प्रहार गर्दै एकजना व्यक्तिले टिस्टामा बसेर जबसम्म टिस्टाको समस्याको समाधान हुँदैन तबसम्म टिस्टामा बस्छु भनेका थिए, यदि समाधान नभएको खण्डमा टिस्टाबाट हाम पाल्छु पनि भनेका थिए, खोइ त्यो मान्छे पनि प्रश्न गरेका छन्।
उहाँले काम गर्नु पर्यो, नत्र भने उपाय अरू पनि हुन सक्छ।
दाजु, अर्को कुरा नि, अहिले जल्दो बल्दो है अहिले समस्या पहाडमा है टिस्टाको आइरहेको छ नि।
के भन्नुभयो?
टिस्टाको आपतकालीन जुन चाहिँ अहिले त्यहाँ बाढ आएर है, त्यसको के भन्नु?
मैले धेरै मिटिङहरूमा पनि भनेको थिएँ है, टिस्टा साह्रै मोटायो, यसलाई डायबिटिस हुनु आँटेको छ।
हजुर।
सधैँ त अब टिस्टा ओहोरदोहोर गर्दाखेरि सललल टिस्टा बगिन्थ्यो, मानिसको आँखाको दृश्यहरू पनि खुसियाली छाएको हुन्थ्यो होइन, ओहोरदोहोर गर्ने मान्छे खुसी भएर घुम्ने गर्थे, टुरिस्टहरू घुम्ने गर्थे। तर साह्रै टिस्टा मोटाएछ, एक दिन त ब्रस्ट हुन्छ होला भन्ने थियो, त्यस्तै नतिजा भयो। अनि मैले धेरै अगाडि टिस्टाको सम्पूर्ण एनएचपिसी होस् एनटिपिसी होस्, त्यहाँको 29 माइल एरियाहरूको सम्पूर्ण नभनेको पनि 85 90 घर जस्तोलाई त्यहाँबाट हटाउँदाखेरि मैले मिनिमम 30 लाख रुपियाँको उहाँहरूलाई एउटा कम्पन्सेसन दिलाएको थिएँ, मिनिमम म्याक्सिमम 80 लाखसम्म मैले दिलाएको थिएँ। तर आज त्यहाँनिर टिस्टामा।
अविरल वर्षाका कारण मङ्गन र जोङ्गुलाई जोड्ने साङ्कलङ पुल बगेको छ। यसले यी क्षेत्रहरू बीचको यातायात र सामग्रीको आवागमनलाई गम्भीर रूपमा बाधा पुर्याएको छ। यो अत्यावश्यक आवश्यकतालाई सम्बोधन गर्न जोङ्गु र मङ्गनबाट सामग्रीहरू स्थानान्तरण गर्नका लागि साङ्कलङमा जिप लाइन निर्माण गरिएको छ। डिभिजनल इन्जिनियर आरडी लेप्चाको नेतृत्वमा बीएससी पासिङदाङको इन्जिनियर टोली, बीएससी मङ्गनका अधिकारीहरू आदिले जिप लाइन निर्माणको काम गरेको थियो। गत 17 जुनबाट निर्माण सुरु भएको उक्त जिप लाइन भोलि बिहान 10:30 सम्ममा पूर्ण रूपमा सञ्चालन हुने अनुमान लगाइएको छ। अहिले घडी दार्जिलिङको गाडे घाउ बनेका ट्राफिक समस्याको मूलभूत कारण अनि निवारणबारे आज दार्जिलिङ जीडीएनएसको पुस्तकालय भवनमा बैठक सम्पन्न भएको छ। उक्त बैठकलाई केन्द्र गरेर आज दार्जिलिङमा रहेका सबै गाडी सिन्डिकेटको साथमा गैर सरकारी संस्थाका प्रतिनिधिहरू उपस्थित रहेको जानकारी प्राप्त भएको छ। मिडिया सम्बोधनमा ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी अध्यक्ष पासाङ शेर्पाले जानकारी दिँदै ट्राफिक समस्या चालकहरूलाई मात्र नभएर सम्पूर्ण पहाडको समस्या रहेको र उक्त समस्याबारे धेरै छलफल भएको बताए। आजको सभाले नै एउटा कमिटी गठन भएको, उक्त कमिटीद्वारा सरकारलाई सल्लाह सुझाव राख्ने भएको उनले जानकारी दिएका छन्।
जय गोर्खा। र जुन आज हामी है सम्पूर्ण दार्जिलिङको चालकहरूद्वारा दार्जिलिङको ट्राफिक समस्या लिएर है धेरै दिनदेखि सरकारसित हामीले जोगाजोग गर्दा पनि कुनै समाधान ननिक्लेकोले गर्दा हामीले सम्पूर्ण दार्जिलिङका नागरिकहरूलाई बोलाएर आज एउटा सभा राखेका थियौँ र है यस सभामा धेरैभन्दा धेरै नागरिकहरू आएकोले गर्दा चाहिँ हामीलाई के महसुस भयो भने साँच्चै नै चालकहरू खालि नभएर सम्पूर्ण दार्जिलिङवासीलाई नै यो ट्राफिक समस्याले चाहिँ एकदमै असुविधा भएको आजको सभाले एउटा हामीलाई ज्ञात भयो है। र यो सभामा चाहिँ हामीले के गर्नु चाह्यो भने अब यो दार्जिलिङको ट्राफिक समस्या चाहिँ चालकको मात्रै नभएर सम्पूर्ण पहाडको नै यो एउटा समस्या भनेर हामीले यसलाई आजको सभामा पारित गर्यो। र आउने दिनहरूमा के गर्नुपर्ने है, त्यो विषयको लागि के काम गर्दाखेरि चाहिँ यो ट्राफिक जाम समस्या समाधान हुन्छ भन्ने विषयमा के गर्नुपर्ने भन्ने आज एउटा कमिटी पनि गठन गर्यो, जसमा हाम्रो यहाँ थ्यान्डु सर है, अरू भाइहरू हुनुहुन्छ है। र यो कमिटीले चाहिँ आउने दिनमा सरकारको विरोध खालि होइन, सरकारलाई सुझाव।
गार्जियन फोरम अनि कालेबुङ संरक्षण मञ्चका अनिल लोप्चनले आज टिस्टामा वर्तमानको अवस्था सृजना हुनु मुख्य कारण सुरुदेखि अहिलेसम्मका राजनैतिक नेताहरूको दोष रहेको खुलासा गरेका छन्। उनले यसका साथसाथै राष्ट्रिय राजमार्ग भए तापनि यहाँ राज्यको एजेन्सीको काम चलिरहेको छ भन्दै राष्ट्रिय एजेन्सीले नै यहाँ काम गर्नुपर्ने माग राखेका छन्। यसका साथै लोप्चनले पिडब्ल्युडीको घोटाला र भ्रष्टाचारमाथि पनि पर्दाफास गरेका छन्।
वासीलाई नमस्कार। म कालिम्पोङ संरक्षण मञ्च अनि गार्जियन्स फोरमको पक्षबाट एउटा जानकारी दिन चाहन्छु। कालिम्पोङको भविष्य कतातिर? एकातिर NH 10 को अवस्था छ, जहाँ NHPC छ टिस्टाको NH 10 को मुनि, अनि माथि रेलवेको प्रोजेक्ट छ। 717 कम्प्लिट भयो भने सिक्किमलाई त फाइदै फाइदा हुन्छ। अनि जुन सिभोकदेखि रम्फूसम्म रेलवेको प्रोजेक्ट छ, त्यो पनि सुचारू रूपले चलेपछि सिक्किमलाई त केही असुविस्ता हुँदैन। तर कालिम्पोङको अवस्था हेर्दा दार्जिलिङसित पनि हाम्रो सम्बन्ध विच्छेद भयो अनि सिलगढीसित पनि हाम्रो सम्बन्ध विच्छेद भइरहेको अवस्थामा कालिम्पोङको भविष्य चाहिँ के छ त? जुन कालिम्पोङ सिल्क रुटले गर्दाखेरि जलेप्लाको होइन, जलेप्लादेखि लिएर तिब्बतको व्यापारले गर्दाखेरि कालिम्पोङको टाउनसिप बनिएको थियो। आज त्यो जलेप्लाको रुट आज बाख्राकोटदेखि हुँदै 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 त्यो त्यहाँबाट मालबजारलाई कनेक्ट गरेर।
सिलगढी नगर निगमद्वारा लगातार अवैध निर्माण विरुद्ध कारवाही जारी रहेको छ। बिहिबार सर्वोच्च अदालतको निर्देशअनुसार सिलगढी नगर निगमले 43 नम्बर वार्डको भानुनगर इलाकामा एउटा घरमाथि बिना प्लान बनिएको दुई तला घर भत्काइदिएको छ। प्राप्त जानकारी अनुसार वार्ड नम्बर 43 को भानुनगर इलाका निवासी सन्तोष शाह नामक एकजना व्यक्तिले बिना प्लान दुई तलाको भवन निर्माण गरेका थिए। यसबारे एसएमसीलाई अभियोग प्राप्त भएको थियो। एसएमसीका अभियोग प्राप्त भएपछि यो मामिला कोलकाता हाइकोर्टको जलपाइगढी सर्किट बेन्चमा चलिरहेको थियो। यसपछि जलपाइगढी सर्किट बेन्चले गत 11 जुनमा उक्त अवैध निर्माणलाई भत्काउने निर्देश दिएको थियो। जलपाइगढी सर्किट बेन्चको निर्देशपछि एसएमसीको टिम उक्त अवैध निर्माण भत्काउन गएको थियो। तथापि यस अवधि घरका मालिक सन्तोष शाहले जलपाइगढी सर्किट बेन्चको निर्देशलाई च्यालेन्ज गर्दै स्टे अर्डरको लागि सुप्रिम कोर्टको दैलो ढकढकाएका थिए। यसपछि आज सुप्रिम कोर्टमा यस मामिलाको सुनवाई भयो। यस अवधि सुप्रिम कोर्टले पनि जलपाइगढी सर्किट बेन्चको निर्देशिकालाई यथावत राख्दै स्टे अर्डरलाई रद्द गरेर अवैध निर्माणलाई भत्काइदिने निर्णय सुनाएको छ। यसपछि आज एसएमसीले भानुनगरको उक्त अवैध निर्माण भत्काइदिएको छ। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
के तपाईँ GNM अथवा BSc nursing गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा GNM र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा BSc nursing गर्न सक्नुहुनेछ। WBNC र WBUHS द्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के?
1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444मा।
Dwarika Prime, where every detail is crafted to perfection.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। केही दिनदेखि लगातार रूपमा परिरहेको पानी झरीले NH 55 अन्तर्गत पगला झोडामा सडक एकदमै खतरामा देखिएको छ। खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको घयाबारीदेखि केही पर रहेको पगला झोडामा रहेको रोड चर्किएको अवस्थामा देखिएको छ। अझ केही दिन यसरी नै लगातार रूपमा पानी परिरहे यो सडक भत्कन सक्ने अवस्था रहेको छ। पगला झोडामा सन् 2010मा पहिरो गएपछि धेरै वर्ष बाधित बनेको थियो भने केही वर्षदेखि यता सडक मार्ग मर्मती भएर सञ्चालन भइरहेको छ। तर यसपालि लगातार परेको पानी झरीको कारणले फेरि सडक चर्किएको कारणले भत्किन सक्ने सम्भावना देखिएको छ। यो सडक भत्किएर पहिरो गयो भने NH 55 बाधित हुन सक्ने सम्भावना छ। उक्त सडक मार्ग भएर गाडीहरू हेरेर सचेत भएर कुदाउनु पर्ने देखिन्छ। अखिल भारतीय नेवार सङ्गठन केन्द्रीय समितिको 32औं स्थापना दिवस आज मिरिक आञ्चलिक समितिको आयोजनामा मिरिक बजार सार्वजनिक भवनमा सम्पन्न भएको छ। सङ्गठनका संस्थापक सुनिल नेवार जोशी मुख्य अतिथि तथा वरिष्ठ समाजसेवी एवं सङ्गठनका वरिष्ठ सदस्य काइला नेवार उर्फ बाङ्गे नेवार विशिष्ट अतिथिको रूपमा उपस्थित रहेको समारोहको पूर्वाधामा गुबाजु शिवकुमार प्रधानको अगुवाईमा नेवारी संस्कार अनि विधि अनुसार पूजा अर्चना कार्यक्रम सम्पन्न भयो भने सङ्गठनका संस्थापक सदस्य स्वर्गीय एबी प्रधान अनि स्वर्गीय जेएन प्रधानको स्मृतिमा 1 मिनटको मौन धारण गरियो। समारोहमा नेवारी जाति समुदायको भाषा, साहित्य, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाजको निम्ति वर्षौंदेखि अखिल भारतीय नेवार सङ्गठनले गरिरहेको तथा गर्दै आएको कार्यहरूबारे चर्चा गर्दै वक्ताहरूले नेवार सङ्गठनले 32औं वर्ष पालन गर्दा गर्दै नेवार समुदायले भविष्यमा विभिन्न योजनाहरूलाई कार्यान्वयन गर्नुपर्ने विषयमा जोड दिएका छन्। लगातार वर्षा झरीलाई ध्यानमा राखेर खरसाङको नारी सेफ संस्थाका प्रतिनिधि टोली साथै खरसाङ पुलिस थाना, खरसाङ टाउन आउटपोस्टको बडाबाउ गौरीशङ्कर चिया बगानको प्रबन्धक अनि सदस्यहरूले हाल रुखका बिरुवा रोपनको कार्य सम्पन्न गरिरहेका छन्। नारी सिप खरसाङकी अध्यक्ष प्रभा छेत्री लगायत अन्य सदस्यहरू उपस्थित भएर उक्त कार्य सम्पन्न गरेका छन्। यस कार्यमा बोट बिरुवा बचाउन सके पहाड सुरक्षित भएर जान्छ भन्ने उदाहरण दिँदै बिरुवा रोपन कार्य सफल पारिएको जानकारी प्राप्त भएको छ। यस कार्यमा संस्थाका सबै प्रतिनिधिहरूले साथ दिइरहेको अनि यस कार्य अझै अघि बढाएर बिरुवा रोपन गर्ने भनी बताएकी छन्।
म श्रीमती प्रभा छेत्री, नारी सिप विकास सङ्घको म प्रेसिडेन्ट हो है। र आज नारी सिप विकास सङ्घले चाहिँ अब धेरैवटा यस्तो कतिवटा कामहरू गर्न हामी गइरहेका छौँ। र विशेष यसमा चाहिँ 5 तारिकदेखि यो वन्य पर्यावरण वृक्षारोपण सुरु भएकोले गर्दाखेरि हामीले योपालि चाहिँ खरसाङ थानाको आइसी, टिओपीको बडाबाबु दिगान्त सर र तल टी स्टेट म्यानेजर पाण्डे साहब सबै मिलेर हामीले योपालि वृक्षारोपण गऱ्यौँ, सुरु गऱ्यौँ। र अब अझै हामीले 4000 जस्तो गाछ वृक्षारोपण चाहिँ हामी गर्नेछौँ। र कुन कुन एरिया हुन्छ, कुन कुन एरियामा हामीलाई जरुरी छ, त्यो एरिया सर्वे गर्दैछौँ हामीले। त्यो सर्वे गरेपछि चाहिँ हामी वृक्षारोपण कन्टिन्यू स्टार्ट सुरु गर्नेछौँ हामी।
यो जुन तपाईँहरूको सङ्गठन छ नि, यो सङ्गठनको चाहिँ उद्देश्य के हो र यो सङ्गठनको मोटिभ के लिएर तपाईँहरू अगाडि बढ्नुभएको छ?
हामी नारी सिपको सङ्गठन चाहिँ हाम्रो 2004को हामी रेजिस्ट्रेसन हो हाम्रो। र नारी सिपको चाहिँ नारीहरूको लागि उत्थानको लागि नै हामीले यो सुरु गरेको हामीले, होइन।
भर्खरै श्रम विभाग मन्त्रीमा नियुक्त भएका भिङहाङ लिम्बूले आज श्रम विभागको कार्यालय लिङदिङमा औपचारिक रूपमा आफ्नो जिम्मेवारी सम्हालेका छन्। विभागको कन्फरेन्स हलमा आयोजित एक संक्षिप्त कार्यक्रममा श्रम विभागका सचिव रघुल केले उनलाई स्वागत गरेको थियो, जहाँ उनले भिङहाङ लिम्बूलाई दोस्रो कार्यकालमा मन्त्री भएकोमा बधाई दिएका थिए। मन्त्रीले न्यानो स्वागतका लागि विभागलाई धन्यवाद दिँदै विभाग र राज्यको हितमा सबै मिलेर काम गर्न आग्रह गरेका छन्। उनले मुख्यमन्त्रीको नेतृत्वमा राज्य सुनौलो सिक्किम, समृद्ध सिक्किमतर्फ अघि बढेको बताए। ग्राम पञ्चायतलाई कसरी विकसित बनाउँदै सर्वसाधारणको समस्यालाई समाधान गर्न सकिन्छ भन्ने मुख्य लक्ष्य राख्दै पुल बिजनबारी ग्राम पञ्चायतका प्रधान तथा उपप्रधानसँग तृणमूल काङ्ग्रेसका प्रतिनिधिहरूद्वारा आज पञ्चायत कार्यालयमा भेटघाट सम्पन्न गरिएको छ। तृणमूल जिल्ला उपाध्यक्ष निर्मल सिंहको नेतृत्वमा गएको ग्राम कमिटिका प्रतिनिधि टोलीसँग प्रधान तथा उपप्रधानको ग्राममा हालसम्म हुँदै गरेको विकासका कामहरू बारेमा व्यापक रूपमा छलफल भएको भेटघाटपछि पञ्चायतको पक्षमा प्रधान पद्मा सुब्बा तथा प्रतिनिधिको पक्षमा निर्मल सिंहले विस्तृत रूपमा जनाएका छन्।
बस्ने दर्शकवृन्दलाई म दार्जिलिङ हिल टिएमसी जिल्लाको उपसभापति निर्मल सिंह तपाईँलाई सबैलाई स्वागत गर्दछु। विशेष आज पुलबजार बिजनबारी ग्राम पञ्चायत कार्यालयमा हाम्रो औपचारिक भेटघाट ग्राम पञ्चायत प्रधान अनि उपप्रधानसँग र सदस्यहरूसँग थियो र हाम्रो यहाँको ग्राम पञ्चायत कमिटीको प्रतिनिधिमण्डल मात्र हामी 10 जना भेला भएर उहाँहरूसँग एउटा सौहार्दपूर्ण वातावरणमा भेटघाट भयो। विशेष गरेर पुलबजार बिजनबारी कसरी व्यवस्थित गर्ने र यहाँको व्यापार वाणिज्य कसरी बढाउने अनि जनतालाई, व्यापारीलाई पनि, जनतालाई पनि, विद्यार्थीलाई पनि सुविधा हुने, बजार कसरी सुचारू रूपले चल्ने, सुन्दरीकरण कसरी गर्ने, जस्तै प्रकारले बजारको सब्जी हाट बजार कसरी चलाउने, मोटर स्ट्यान्ड कसरी चलाउने। आज बिजनबारी बजार एउटा हामी धन्यवाद दिन्छौँ सम्पूर्ण सरकारी कार्यालयहरूलाई, सरकारी निकायहरूलाई, सम्पूर्ण।
सिक्किम सरकारको संस्कृति विभागद्वारा स्वास्थ्य तथा परिवार कल्याण र संस्कृति विभाग मन्त्री जीटी ढुङ्गेल साथै स्वास्थ्य तथा परिवार कल्याण र संस्कृति विभागको सल्लाहकार टीटी भोटियाका निम्ति एक स्वागत कार्यक्रमको आयोजना गरियो। उनीहरूको सम्मानमा लघुवित्त कार्यक्रम आयोजना गरिएको थियो, जसमा विभागका तर्फबाट सचिव बीके लामाले मनन केन्द्रमा न्यानो स्वागत गरेका थिए। सचिव बीके लामाले आफ्नो स्वागत मन्तव्यमा विभागका विभिन्न शाखाका काम कारबाही र गतिविधिबारे प्रकाश पारेका थिए। उनले विभागको हितका लागि सामूहिक रूपमा काम गर्नुपर्नेमा जोड दिएका छन्। गजलडोबा क्यानल रोडमा गाडीको चपेटमा परेर एउटा हात्तीको बच्चा गम्भीर घाइते भएको छ। उक्त घटना बिहिबार बिहान मन्तादारीको गेट बजार इलाकामा भएको। गम्भीर रूपमा घाइते भएको हात्तीलाई उद्धार गरेर चिकित्साको लागि सिलगढीको बङ्गाल सफारीमा पठाइदिएको छ। स्थानीय मानिसहरूले आज बिहान घाइते अवस्थामा उक्त हात्तीको बच्चा सडकमा देखे। यसपछि घटनाको खबर पाए लगत्तै मन्तादारी बेट कार्यालयका वनकर्मीहरू घटनास्थलमा पुगेका थिए। घाइते अवस्थामा हात्तीको बच्चालाई उद्धार गरेपछि वनकर्मीहरूद्वारा पिकअप भ्यानमा हालेर उपचारको लागि सिलगढीको बङ्गाल सफारीमा लगिएको छ। लगातार परेको वर्षाले सोनादा पचेङ समष्टि अन्तर्गत राजाहट्टा बस्तीमा पहिरो गएको कारणले स्थानीय मानिसहरूलाई धेरै असुविधा साथै ज्यान समेतलाई खतरा उत्पन्न हुने डर सृजना भएको छ। त्यही कुरोलाई ध्यानमा राख्दै आज हिल तृणमूल काङ्ग्रेसका अध्यक्ष साथै पूर्व राज्यसभा सांसद शान्ता छेत्रीको निर्देशमा हिल तृणमूल काङ्ग्रेसका युवा नेता तथा सोनादा पचेङ समष्टिको मुख्य संयोजक जोनाथान खवासले घटनास्थलको निरीक्षण गरेको छ। उनले मुख्यमन्त्री ममता ब्यानर्जीको कार्यालयमा फोन मार्फत सबै समस्याहरूको जानकारी दिँदै सहयोगको माग गरेका छन्। निरीक्षण अवधि उनीसित अप्पर सोनादा 1 ग्राम पञ्चायत प्रतिनिधि, स्थानीय वासीहरूको पनि उपस्थिति रहेको थियो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।